स्याल करा जस्तो कराउँछौँ हामी। मैले स्याल कराएको भन्ने गरेको छु, किनभने के भन्या हो कसैले बुझ्नु छैन, त्यो कराउन चाहिँ छोड्नु छैन। मैले कुकर्म भने राजनीतिज्ञहरूलाई पीडा होला, पीडा नै होस् भनेर भन्ने हिसाबले नै भने हुँ मैले। यति कुकर्म गरिसक्यौँ, यो कुकर्मले हामीलाई कहाँ पुर्यायो भनेर भनेदेखि हामी चाहिँ पक्षीय मान्छे बन्यौँ, विद्यार्थी बनाउन पनि सकेनौँ, शिक्षक बनाउन पनि सकेनौँ। विद्यार्थीको राजनीतिक दल, शिक्षकमा राजनीतिक दल, प्राध्यापकमा राजनीतिक दल, त्यो स्थिति भए हुनाले अब राजनीतिक दलहरूले इमान्दारी साथ हामीले अपराध गऱ्यौँ, कुकर्म गऱ्यौँ, अब आइन्दा यो काम गर्दैनौँ भनेर भनौँ। निजी विद्यालय अर्को पेचिलो विषयवस्तु छ। निजी विद्यालय बन्द कि खोल्ने भनेर भन्ने किसिमको हामीले नचाहिने लडाइँ लडायौँ। यति बेरसम्म चाहिँ नचाहिने लडाइँबाट अब हामी बस्ने हो भने हामीसँग चाहिँ दुईटाको बिचको सहकार्यको डिजाइन के हो? विद्यार्थीहरूलाई अनिवार्य बचत, किनभने विद्यार्थीहरूको अनिवार्य बचत गर्न सकिएन भने हामी बिस्तारै चाहिँ नि आशय जिन्दगी जिउनु पर्ने अवस्थामा पुग्छौँ। 20% दिनुपर्छ भनेर भन्ने हामी गफ लाएर हैरान पार्यौँ, हुनुपर्छ भनेर सबैले बुझेका छौँ, तर दिन सक्ने तागत कसैसँग छैन। यथार्थ त्यसरी बुझौँ। बुद्धको प्रत्युत्तर समवादको द्वैत पनि हामीसँग छ। सँगसँगै गएर हामीसँग चाहिँ नि पश्चिमा दर्शनहरूका कुराहरू पनि छन्। पश्चिमा भन्नाले मार्क्सको होला, डेरिडाको होला, ती दर्शनहरू छन्। ती दर्शनहरूलाई टेकेर हामी वास्तवमा हाम्रो दर्शन के हुने त, हामीले सिद्धान्तलाई कुन रूपमा चाहिँ लिएर जाने त भन्ने बारेमा पनि त्यहाँ प्रस्तावनामा उल्लेख गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ जोड्नुपर्ने कुराकानी के देख्छु भनेदेखि आजको 21औँ शताब्दीको विद्यार्थी भनेर भनेको आजको 50 वर्ष 100 वर्षपछि त्यो विद्यार्थी कस्तो होला, त्यो प्रविधिमा कति खर्नाट होला, ज्ञानको लेभलमा कहाँनिर पुग्ला, पुर्खाको कुरालाई कति निरन्तरता देला र त्यसपछि गएर चाहिँ त्यो कस्तो होला, साँच्चै त्यसको सृजनशीलता कस्तो होला, त्यसले भोलि चाहिँ समाजसँग कसरी जोड्ला भन्ने किसिमका कुराहरू चाहिँ एउटा इन्भिजन गर्ने खण्ड नराखिकन हुँदैन भन्ने मलाई लाग्छ। त्यो राखिसकेपछि अनि त्यस्तो विद्यार्थीलाई पढाउनको निम्ति, त्यस्तो विद्यार्थीलाई सिकाउनको निम्ति साँच्चै हाम्रो शिक्षक कस्तो हुनु पर्ला त भनेर एउटा शिक्षकहरूलाई त्यो शिक्षक यस्तो हुनुपर्छ भनेर भन्नु पर्यो। त्यो कुरोकानी हामीले एकदमै नराखी हुँदैन भनेर भन्ने मैले चाहिँ देख्छु। त्यसपछि त्यो शिक्षकलाई तयारी के गरी गर्ने त साँच्चै, त्यो अर्को कुरोकानी होला। किनभने त्यो शिक्षकको तयारीको निम्ति हामीले धेरै कुराहरू त्यहाँ राख्न सकेका छैनौँ। शिक्षक आफूले आफूलाई तयार गर्ने डिजाइन के हो, प्रविधि मार्फत उसलाई तयार गर्ने डिजाइन के हो, फेस टु फेसमा डिजाइन गर्ने किसिमको तयारी त्यसलाई अपडेट गर्ने डिजाइन के हो, यो अथवा त्यसलाई प्रोफेसनल्ली अगाडि बढाउने किसिमको डिजाइन के हो। यो तिन चारवटा कुराहरूमा हामीले चाहिँ नि त्यो शिक्षकलाई अपडेट गर्ने किसिमको कुरोहरू पनि राख्नुपर्छ होला। शिक्षकलाई सपोर्ट गर्ने कुराकानीमा धेरै आएको छ। शिक्षक महासङ्घका साथीहरूले थुप्रै शिक्षकलाई सपोर्ट गर्ने कुराकानी गर्नुभएको छ। अब हामीसँग आर्थिक विपन्नताको स्थिति पनि हामीसँग छ, जे जे गफ लाए पनि हामीसँग चाहिँ नि पैसाले धान्न सक्ने अवस्था छैन भने शिक्षकलाई अरू सुविधा दिन सक्ने, जस्तो बिमामा उनीहरू अटोमेटिकली सदस्य हुने अथवा चाहिँ नि उद्योगमा उनीहरू अटोमेटिकली सदस्य हुने वा व्यवसायहरूमा उनीहरू अटोमेटिकली सदस्य हुने, उनलाई त्यो सुविधा दिने किसिमको डिजाइन हामी सोच्न सक्छौँ कि सक्दैनौँ, त्यो बारेमा पनि एकदमै सोच्नुपर्छ होला। विद्यार्थीहरूलाई अनिवार्य बचत, किनभने विद्यार्थीहरूको अनिवार्य बचत गर्न सकिएन भने हामी बिस्तारै चाहिँ नि आशय जिन्दगी जिउनु पर्ने अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अनिवार्य बचत विद्यार्थीको, जसले चाहिँ के गरोस् भने विद्यार्थी आफूले कमाएर पनि राखोस्, उसका बाबाआमाको जिम्मेवारी पनि हो, कमसेकम दिनको 1 रुपियाँ मात्रै उसले राखिदियो भने पनि त्यसरी चाहिँ जम्मा गर्ने किसिमको तरिकाहरू चाहिँ हामी गरेर विद्यार्थीहरूकै सङ्कलन, पैसा सङ्कलन गरेर त्यहाँबाट चाहिँ हामी अगाडि बढाउन सक्यौँ भने त्यसले भोलि चाहिँ उद्यमीकरणको निम्ति सम्भावना राम्रोसँग खोल्न सक्छ। त्यो बारेमा पनि एकदमै सोचौँ भनेर भन्ने मलाई लाग्छ। लगानी अर्को पाटो रहेछ, 20% दिनुपर्छ भनेर भन्ने हामी गफ लाएर हैरान पार्यौँ, हुनुपर्छ भनेर सबैले बुझेका छौँ, तर दिन सक्ने तागत कसैसँग छैन, यथार्थ त्यसरी बुझौँ। त्यसो भइसकेपछि अब हामीले गर्न सक्ने के होला भनेदेखि प्रदेश सरकारले यति पैसा खर्च गर्नै पर्छ, सङ्घीय सरकारले यति गर्नै पर्छ, पालिका सरकारले यति खर्च गर्नै पर्छ भनेर भन्ने किसिमको कुरा किटानी साथ लेखौँ। त्यति भइसकेपछि त्यो चलन चल्ती भनेको अमेरिकनहरूको चलन चल्ती छ, यहाँहरूले याद गर्न सक्नुहुन्छ। त्यो उपायलाई चाहिँ हामी सोच्न सक्छौँ। लगानीमा चाहिँ त्यसरी स्पष्ट रूपमा हामी भनौँ। जिम्मेवारीको अर्को पाटो मैले देख्छु। जिम्मेवारीको के हो भन्दा केही कुराहरू चाहिँ जिम्मेवार को साँच्चै भनेर भन्यो भने हामीसँग केही बोल्ने रहन्छ। जस्तो गुणस्तर, गुणस्तर भनेको के हो भनेर भन्ने गुणस्तर स्याल करा जस्तो कराउँछौँ हामी। मैले स्याल कराएको भन्ने गरेको छु, किनभने के भन्या हो कसैले बुझ्नु छैन, त्यो कराउन चाहिँ छोड्नु छैन। त्यो स्याल कराउने बानी घटाउनको निम्ति गुणस्तर भने यो हो है, शैक्षिक उपलब्धि भनेर भनेको यो हो, यो चाहिँ गुणस्तर हुनुपर्छ, शिक्षकको गुणस्तर भने यो हो, विद्यार्थीको गुणस्तर भने यो हो भनेर चाहिँ एकदम स्पष्टसँग हामीले चाहिँ उल्लेख गर्नुपर्छ। त्यसो गर्न सकेनौँ भने हामी स्याल कराउने कामधन्दामा मात्रै पुग्छौँ। त्यस्तै गरी चाहिँ यो गुणस्तरको एउटा पाटो, त्यसको जिम्मेवार चाहिँ शिक्षक हो है भनेर भन्ने हिम्मत गर्नुपर्छ। मैले हिम्मत किन भने भनेर भनेदेखि अहिले गुणस्तर सबैको जिम्मा हो भनेर भनेर भनिरह्यौँ, त्यो भन्नु भनेर भनेको कसैको पनि होइन भनेर भने हो। त्यसैले शिक्षकलाई जिम्मेवार बनाउने हो भने विद्यालयको शिक्षक गुणस्तरको निम्ति जिम्मेवार हुन्छ, उसले गुणस्तर दिन सकेन भने ऊ सजायको भागी हुन्छ भनेर लेखौँ। किनभने सुविधा चाहिँ दिने, सजाय चाहिँ नगर्ने भनेर भन्ने किसिमको कुरोकानी हुनु हुँदैन। त्यो हिसाबले स्पष्टसँग भन्नुपर्छ। त्यस्तै गरी पहुँचको जिम्मेवारी पालिकाको हुन्छ भनेर भनेर चाहिँ लेखौँ। अहिले हामी अलमलमा छौँ, त्यो प्रदेश सरकारको जिम्मामा आउने कि सङ्घीय सरकारमा हुने कि भन्ने किसिमको कुराहरूमा अलमलमा छौँ। संविधानले दिएको भाषा बुझ्ने हो भने पहुँचको जिम्मेवारी स्थानीय पालिकाको हो। त्यो पहुँच भन्ने बित्तिकै त्यहाँ अपाङ्गता भएका केटाकेटीहरू होलान् वा चाहिँ आर्थिक हिसाबले विपन्न केटाकेटी होलान्, दलितका केटाकेटी होलान्, जनजातिका केटाकेटी होलान्, छोरीहरू होलान्, उहाँहरूलाई चाहिँ स्कुलमा ल्याउने काम पालिकाले गर्नुपर्छ। त्यो गरेन भने पालिका सजायको भागी हुन्छ भनेर लेखौँ, इमान्दारी साथ लेखौँ। त्यति कुराकानी हामी गर्न सक्यौँ भने पहुँचको पनि हामी ग्यारेन्टी गर्न सक्छौँ। निजी विद्यालय अर्को पेचिलो विषयवस्तु छ। निजी विद्यालय बन्द कि खोल्ने भनेर भन्ने किसिमको हामीले नचाहिने लडाइँ लडायौँ। यति बेरसम्म चाहिँ नचाहिने लडाइँबाट अब हामी बस्ने हो भने हामीसँग चाहिँ दुईटाको बिचको सहकार्यको डिजाइन के हो, निजी र सरकारीको बिचको सहकार्यको डिजाइन के हो, त्यो डिजाइन पनि हामीले तोकिदिउँ। र निजी र सरकारी, निजीले कति कति प्रतिशत चाहिँ नि यो आम्दानी आफूले लिन सक्छ, कति प्रतिशत उसले स्कुललाई खर्च गर्नुपर्छ, कति प्रतिशत चाहिँ नि उसले के भन्छ यो शिक्षकहरूलाई दिनुपर्छ भनेर भन्ने किसिमको टुङ्गो गरिदिउँ। पहिले हामीले एउटा प्रस्ताव राखेका थियौँ, 60% उनले कमाओस्, के अरे त्यो शिक्षक कर्मचारीहरूलाई चाहिँ देओस्, 20% उसले आफ्नो लगानी स्कुललाई जिम्मा फेरि त्यसैमा थपोस्, 20% चाहिँ नि त्यो के भन्छ उसले लगानीकर्ताले ल्याओस् भनेर भन्ने राखेका थियौँ। त्यसमा विचार गर्न सक्ने ठाउँ होला। त्यो एउटा बाटो पनि खोलिदिनु पर्यो, जसले गर्दाखेरि उनको लगानीलाई, निजी लगानीलाई प्रोत्साहित गर्ने किसिमको अथवा चाहिँ उपयोग गर्ने किसिमको ढङ्ग हुन्छ। गुठी मात्रै विकल्प हो भन्ने चिन्तन पनि छोडौँ, किनभने मैले त्यो किन विकल्प छोडौँ भनेर भन्न खोजेँ भने गुठीका विद्यालयहरू हामीसँग छन्, ती विद्यालयहरूले पनि शिक्षकलाई न्याय गरेछन्, तर विद्यार्थी के अरे उसलाई समाजलाई न्याय गर्न सक्ने किसिमको अवस्था भएनछ, किनभने उनले पैसा चाहिँ पर्याप्त मात्रामा लिए। उदाहरणको लागि युलेन्स नै हेर्नुहोस् अथवा चाहिँ रातो बङ्गलालाई हेर्नुहोस् अथवा चाहिँ अरुणिमालाई हेर्नुहोस्, स्कुलहरू छन्, पैसा लिन्छन्, तर त्यो पैसा शिक्षकले पायो, अभिभावकले त उत्तिकै तिर्नु पऱ्यो, निजीमा पठाए पनि गुठीमा पठाए पनि। त्यो यथार्थलाई पनि बुझौँ। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ नि निजी र सरकारीको सहकार्य अनिवार्य रूपमा गर्ने किसिमको डिजाइन चाहिँ हामीले गरौँ भनेर भने मैले अर्को। त्यसपछि शिक्षकको सम्मानको निम्ति हामीसँग अर्को कुरोकानी रहेछ, किनभने हामी दलसँग आबद्ध मान्छे हौँ, हामीसँग दल बिनाको कोही मान्छे पनि हामीसँग नभेटिने अवस्था भइसकेछ। यति यति कुकर्म, मैले कुकर्म भने राजनीतिज्ञहरूलाई पीडा होला, पीडा नै होस् भनेर भन्ने हिसाबले नै भने हौँ मैले। यति कुकर्म गरिसक्यौँ, यो कुकर्मले हामीलाई कहाँ पुर्यायो भनेर भनेदेखि हामी चाहिँ पक्षीय मान्छे बन्यौँ, विद्यार्थी बनाउन पनि सकेनौँ, शिक्षक बनाउन पनि सकेनौँ। म अछामको तुर्माखाँद भनेर भन्ने ठाउँमा केही दिन अगाडि थिएँ, 20-25 दिन अगाडि। त्यहाँ स्कुलमा पनि त्यो विद्यार्थीहरूको राजनीतिक दल छ, त्यो पारित गर्नलाई पालिकालाई हम्मे हम्मे परिरहेछ। अब त्यो स्थिति विद्यार्थीको राजनीतिक दल, शिक्षकमा राजनीतिक दल, प्राध्यापकमा राजनीतिक दल, त्यो स्थिति भए हुनाले अब राजनीतिक दलहरूले इमान्दारी साथ हामीले अपराध गऱ्यौँ, कुकर्म गऱ्यौँ, अब आइन्दा यो काम गर्दैनौँ भनेर भनौँ, एउटा त्यो बाटो हो। सकिँदैन भने दोस्रो बाटो सोचौँ, सकिँदैन भने भन्दै एउटा दलको शिक्षक एउटा स्कुलमा राख्ने भनेर भने ग्यारेन्टी गरौँ, त्यो दलले राम्रो गर्छ कि गर्दैन भनेर चाहिँ तुलना गरौँ, किनभने उसले गरेको कुराकानी हेरौँ नि त, तुलना गरेर हेरौँ नि त। एउटा काङ्ग्रेसको होला, एउटा एमालेको होला, अर्को माओवादीको होला, अर्को चन्दवादीको होला, जो जो वादी भएर होला, उहाँहरूले चाहिँ गरौँ। त्यति गरिसकेपछि त्यसले के गर्छ भने कम्पिटिटिभ कल्चर चाहिँ सिर्जना गर्छ। अब तेस्रो हामीसँग बाटो के हुनसक्छ भने सहकार्य गर्ने अन्तर्दलीय चिन्तन चाहिँ शिक्षकले राख्नै पर्ने भनेर भनेर भनौँ। तिनवटा बाटोमध्ये कुनै नगरिकन हामी सुख सुविधामा पुग्दैनौँ भनेर भन्ने मैले देख्छु। शिक्षक थप्ने जुन हाम्रो किसिमको कुरोहरू छ, शिक्षक धेरै भयो भनेर भन्ने मेरो ठम्याइ हो, किनभने प्रविधिमा हामीले जोड दिन पर्ने अवस्था आयो, किनभने हामीसँग शिक्षक यथार्थमा छैन। 71वटा विद्यालयमा मात्रै, माध्यमिक विद्यालयमा मात्रै सबै विषयका शिक्षक छन् भनेर भन्ने बुझेपछि हामीसँग शिक्षक व्यवस्थापनको निम्ति अलिकति सहज बाटो चाहिँ खोजौँ। काठमाडौँमै शिक्षक धेरै हुनु, ललितपुरमा शिक्षक धेरै हुनु, भक्तपुरमा शिक्षक धेरै हुनु, सप्तरी, सिराहा, महोत्तरीमा शिक्षक नपुग्नु भनेको अपराध गरेकै हो, त्यसमा नाइ नुई भन्नुपर्ने केही स्थिति छैन। त्यो भनेको के हो भने अब यो शिक्षकलाई कसरी व्यवस्थापन गर्ने, शिक्षक सँगसँगै प्रविधिलाई कसरी जोड्ने, त्यो किसिमको तरिका चाहिँ गरौँ। त्यो बारेमा शिक्षक व्यवस्थापन भनेर भनेको जो कोही पनि शिक्षक हुन सक्छ, जहाँ पनि शिक्षक हुन सक्छ। किनभने अहिलेको नलेज हजुरहरूलाई थाहा होला, 360 डिग्री भन्ने चलन चल्ती छ। 360 डिग्री भनेर भनेको any time, every time, everybody can be a teacher भनेर भन्ने चिन्तन हो अहिलेको। त्यो चिन्तन 360को चिन्तन चाहिँ नि जहाँसुकै आइसक्यो। हामी चाहिँ नि प्रत्येक विद्यालयमा शिक्षक पुगेन भनेर थोत्रो गीत गाइरहेछौँ। यो थोत्रो गीत गाउने कामभन्दा त्यो ऐनमा नआओस् भनेर भन्ने मैले अनुरोध गरेँ। जोसुकैलेबाट सिक्न सक्छ त्यो किसिमको तरिका गरौँ भनेर भन्ने मैले भने। त्यसपछि विद्यालय के अरे शिक्षक सम्मानको निम्ति चाहिँ नि एउटा बाटो के गर्नु पर्यो भने राम्रो गरेको कुराको डकुमेन्टेसन गर्दै पालिकाको वेबसाइटमा शिक्षकको राम्रो गरेको अभ्यासहरू सङ्कलन गर्ने डिजाइन हामीले चाहिँ बनाइदियौँ। त्यो डिजाइन भइसकेपछि त्यसले के गर्छ भने राम्रो गरेपछि हाम्रोले राम्रो गर्यो कि राम्रोले हाम्रो गर्यो भनेर भन्ने तुलना गर्न पनि पाइन्छ। त्यो स्थितिमा मैले यहाँ अर्को कुरा राखौँ भनेर भने अभिभावक शिक्षाको बारेमा अर्को पाटो रहेछ। किनभने अभिभावकलाई जानकारी छैन भनेर शिक्षकहरू उम्किरहेछन्, अहिले अभिभावक जान्दैनन् भनेर भन्ने किसिमको कुरोकानी गरिरहेछन्। जबकि हामीले भन्नुपर्ने के हो भने अभिभावकको शिक्षा पनि छ, अभिभावकको शिक्षालाई यहाँ लगेर जोड्ने किसिमको तरिका के हो भनेर भन्ने बारेमा चाहिँ हामीले सोच्नुपर्छ। जस्तो उदाहरणको लागि म उदाहरण भन्छु, यो किसानले के गर्दो रहेछ भनेर भनेदेखि त्यो धानको गाँच काटिसकेपछि धानको गाँचमा चाहिँ नि बकुला लाउन जान्दो रहेछ, तर विज्ञ भन्नेलाई त्यो त्यसरी बकुला लाउनु पर्छ भनेर भन्ने बुद्धि रहेनछ। त्यसबाट मैले यहाँहरूसँग के अनुरोध गरेँ भनेर भनेदेखि विज्ञभन्दा ती नपढेका भनिएका मान्छेहरू धेरै जानकार छन्। त्यो स्थितिमा हामीले चाहिँ त्यसलाई जोड्ने के गरियो भनेर भन्ने बारेमा अभिभावकको शिक्षा पनि लिने, अभिभावकलाई शिक्षा पनि दिने, सेयर गर्ने संस्कृति त्यो चाहिँ नि विद्यालयकै जिम्मा हो भनेर भनेर राख्नुपर्छ होला भनेर भन्ने मलाई लाग्छ। व्यावसायिक शिक्षा यो अनिवार्य रूपमा चाहिँ व्यावसायिक सिप चाहिन्छ भनेर भन्ने चाहिँ हामीले गफ गऱ्यौँ र स्कुल पनि खोल्यौँ। ती स्कुलहरू बिस्तारै बन्द हुँदै गएका छन्। अहिले विद्यार्थीहरू आधा घटिसकेका छन्। अब सचिवलाई थाहा होला, विद्यार्थी आधा घटिसकेका छन्। यही नौटङ्की नगरौँ, मैले नौटङ्की भन्ने शब्द नै प्रयोग गरेँ, किनभने विद्यार्थी त्यहाँ पढ्न नजाने, हामी चाहिँ त्यो अनावश्यक खर्च गर्ने किसिमको हिसाबबाट मुक्त हुने हो भने हर विद्यार्थीलाई गरी खाने सिप सिकाउन सकिन्छ भन्ने दृष्टिकोण राखौँ। त्यसको निम्ति सिम्पल छ तरिकाहरू। सिम्पल तरिका म वकालतै गरिरहेको छु। त्यो के हो भने प्रत्येक विद्यार्थीको प्रोफाइल बनाइदिउँ, प्रोफाइलमा राखौँ तिम्रो रहर के हो, तिमीले चाहेको सिप के हो, जानेको सिप के हो, तिम्रा अभिभावकसँग के सिप छ। यति तिनवटा कुराकानीको डिटेल राखिदियो भने हामीसँग के हुने रहेछ भने चाहेको सिप विद्यार्थीले युट्युबमा हेर्छ वा छोटो अवधिको तालिम लिन्छ, जानेको सिप साथीलाई सेयर गर भनेर भन्ने किसिमको अभियान चलाउँ र त्यसपछि अभिभावकलाई चाहिँ शिक्षकको रूपमा उपयोग गर्ने किसिमको डिजाइन गरिदिउँ। यति तिनवटा काम गर्ने बित्तिकै हामी सबै केटाकेटीहरूलाई गरी खाने सिप सिकाउन सक्छौँ। त्यो साह्रै सजिलो उपाय छ। टेक्निकल्ली राम्रो फर्दर केही कुराकानी गर्नु पर्यो भने त्यसलाई व्यावसायिक नबनेर प्राविधिक विद्यालय भनेर भन्ने किसिमको दृष्टिकोण राखौँ, किनभने व्यावसायिक र प्राविधिक भनेको अलग अलग विद्यालयहरू हुन् भनेर भन्ने दृष्टिकोण चाहिँ हामी बुझौँ। व्यावसायिक भनेको सामान्य गरी खाने हो, प्राविधिक भनेको अलिकति कम्प्लेक्स हो भनेर भन्ने किसिमको कुरोकानी भने। र परीक्षा अर्को पाटो हो। परीक्षा चाहिँ नि अब हामीलाई के किसिमको भूत एउटा लागिरह्यो भनेदेखि कति क्लासमा जाँच लिएपछि त्यो पुग्छ। 3मा जाँच लिएको अभ्यास पनि हामीसँग छ, 5को अभ्यास पनि भयो, 8को अभ्यास पनि भयो, 10मा पनि भयो, 12मा पनि भयो। अहिले स्वतः पास गर्ने किसिमको ढङ्ग जुन आयो त्यसले गर्दाखेरि चाहिँ नि शिक्षकहरूले के गरे भने मर्म नै बुझ्न सकेनन्, बुझाउन सकिएन। त्यस्तो भयो हुनाले अब हामीले चाहिँ के गर्नु पर्ला भने केटाकेटीहरू गतिला भइसके, शिक्षकहरू लद्दु भइसके। मैले ठाडै भाषामा भनिरहेको छु, शिक्षकभन्दा विद्यार्थीहरू धेरै तेज छन् अहिले। त्यो प्रविधिले गर्दा अन्तर पुस्तैनी फरकले गर्दाखेरि यो स्थिति आएछ। त्यसो भए हुनाले के गरौँ भने आफूले आफैलाई जाँच्न सकिन्छ है भन्ने किसिमको दृष्टिकोणका सामग्रीहरू उत्पादन गरौँ।
त्यो भनेको टेस्ट ब्याट्रीहरू बनाउन सकिन्छ। टेस्ट ब्याट्री भने यहाँहरूलाई साइकोलोजिस्टहरूले सहयोग गर्न सक्नुहुन्छ, मनोविदहरूले। टेस्ट ब्याट्रीहरू आफूले आफूलाई म कहाँनिर पुगेको छु भनेर हर बेलामा जाँच्ने किसिमको डिजाइन बनाइदियौँ भने हाम्रा यी विवादहरू जुन यति क्लासको अन्त्यमा जाँच हुनैपर्छ, यसरी राख्नैपर्छ, यसरी झिक्नुपर्छ वा यति गर्नुपर्छ भनेर भन्ने भाषा चाहिँ हराउँछ। त्यति गर्न सक्यौँ भने मलाई लाग्छ हामीले चाहिँ यो विधेयकलाई मापदण्ड सहितको, फेरि मापदण्ड सहितको भने मैले, मापदण्ड सहितको गुणस्तरको मापदण्ड के, विद्यालय व्यवस्थापन समितिले के गर्ने, जस्तो अहिले विद्यालय व्यवस्थापन समिति शिक्षकको हाजिरी चेक गर्नु गइरहेछ, त्यो फट्याइ हो, बदमासी हो। किनभने उसको काम व्यवस्थापकीय काम हो, उसले प्रशासनिक काम गरिरहेछ। प्रशासनिक काम गर्ने भने त प्रधानाध्यापकको काम हो नि त। त्यो ढङ्गबाट चिन्तन गर्न सकियो भने मलाई लाग्छ बाटो हुन्छ। अब यस्ता कुराकानी मैले धेरै ठाउँमा बोले पनि छु र त्यसपछि के अरे भदौको 17 गते, गएको भदौको 17 गतेमा कान्तिपुरमा लेख पनि लेखेको छु। आवश्यक पर्यो भने म फेरि पनि यहाँहरूलाई लेख मार्फत पनि जानकारी गराउन सक्छु। अवसरको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।